नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। भेरी अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा बाँकेका थप 2 जनामा कोरोना संक्रमण पुष्टि। कंग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 2 बाँकेद्वारा नेपालगञ्ज 2 स्थित बागेश्वरी पार्कमा वृक्षारोपण। नेपालमा सोमबार थप 139 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 18,752। लकडाउन खुलेसँगै चहल पहल बढ्दा कोरोना संक्रमण तीव्र रूपमा फैलिने जोखिम बढ्यो। र 13औं सागका स्वर्ण विजेता नेपाली खेलाडीहरूलाई कंग्रेसले यसै साता सम्मान गर्ने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा सोमबार थप कोरोनाका 2 जना संक्रमित भेटिएका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 का 24 वर्षीय पुरुष र 49 वर्षीय महिलामा कोरोना संक्रमण देखिएको हो। यस्तै प्युठानको मल्लरानीका 1 जना पुरुष र दाङ तुलसीपुरका 5 जना पुरुषमा संक्रमण देखिएको भेरी अस्पतालले जनाएको छ। भेरी अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 265 जनाको गरिएको परीक्षणमा 8 जना नयाँ संक्रमित फेला परेको हुन्। यसैबीच आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका अर्का कर्मचारीमा पनि कोरोना देखिएको छ। कर अधिकृतलाई कोरोना देखिएपछि कार्यालयका 64 जना कर्मचारीको स्वाब लिइएको थियो। त्यसमध्येमा एउटाको रिजल्ट आएको छ। सो रिजल्ट पोजिटिभ रहेको कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। अरूको रिजल्ट आउन बाँकी रहेको उहाँको भनाइ थियो। पोजिटिभ देखिएका व्यक्ति प्युठान घर भएका 29 वर्षीय हुन्। उनी सुब्बा पदमा कार्यरत रहेका छन्। आन्तरिक राजस्व कार्यालय नेपालगञ्ज र यातायात कार्यालय नेपालगञ्जका कर्मचारीहरूलाई कोरोना देखिन थालेपछि केही दिनका लागि दुवै कार्यालयबाट प्रदान गरिने सबै किसिमका सेवाहरू बन्द गरिएको छ। बीपी कोइरालाको 38औं स्मृति दिवसको अवसरमा नेपाली कंग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 2 बाँकेद्वारा नेपालगञ्ज 2 स्थित बागेश्वरी पार्कमा वृक्षारोपण गरिएको छ। नेपाली कंग्रेस बाँकेका सभापति किरण कोइराला, प्रदेश 5 का सांसद तथा कांग्रेस सचेतक सुरेन्द्र हमाल, प्रदेश 5 का सांसद याकुब अन्सारी, महाधिवेशन प्रतिनिधि लक्ष्मीनारायण शाह, वडा नम्बर 13 का वडा अध्यक्ष वीरेन्द्र बहादुर शाह लगायतले वृक्षारोपण गर्नुभएको थियो। वृक्षारोपण अघि आयोजित औपचारिक कार्यक्रममा बोल्ने सहभागी नेताहरूले बीपी कोइरालाको समाजवादको सिद्धान्तलाई कांग्रेसीहरूले बिर्सिँदै गएको भन्दै चिन्ता व्यक्त गरेका थिए। क्षेत्र नम्बर 2 का सभापति रमेश कुमार गुप्ताको सभापतित्वमा भएको कार्यक्रममा बोल्दै प्रदेश 5 का सांसद तथा कांग्रेस सचेतक सुरेन्द्र हमालले बीपीको आदर्शलाई सबै नेता तथा कार्यकर्ताहरूले स्मरण गर्नुपर्ने धारणा राख्नुभयो। वर्तमान अवस्थामा बीपीको आदर्शलाई प्रत्येक कांग्रेसीहरूले आत्मसात गर्नुपर्ने आवश्यकता रहेकोमा उहाँको जोड थियो। उहाँले पार्टी एकताका लागि स्थानीय तहदेखि नै पहल थाल्नुको विकल्प नभएको पनि बताउनुभयो। कंग्रेस बाँकेका सभापति किरण कोइरालाले बीपीको विचार र चिन्तनलाई सबैले पालना गर्ने हो भने पार्टी एक भएर अघि बढ्ने धारणा व्यक्त गर्नुभयो। महाधिवेशन प्रतिनिधि लक्ष्मीनारायण शाहले बीपी कोइरालाले सिकाएको बाटोमा हिँड्दै सबै एक भएर अगाडि बढे नेपाली कंग्रेस जनताको पार्टी हुने धारणा राख्नुभयो। त्यस्तै तरुण दल बाँकेका अध्यक्ष वीरेन्द्र बहादुर शाहले पार्टीमा रहेको मत भिन्नतालाई त्याग्दै कांग्रेस एक भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले पार्टी एक भए मात्र वर्तमान सरकारका गलत कदमहरूको प्रतिवाद गर्न सकिने बताउनुभयो। कार्यक्रममा प्रदेश सांसद याकुब अन्सारी, पूर्व सभासद मैकुलाल वाल्मीकि, बादशाह कुर्मी, राजकुमार वर्मा, क्षेत्रीय सभापति रमेश कुमार गुप्ता, नेपाल महिला संघका अध्यक्ष नारायणी रूपाखेती लगायतले आफ्नो धारणा राख्नु भएको थियो। भेरी साहित्य समाज नेपालगञ्जले विभिन्न क्षेत्रमा योगदान पुर्याउने 7 जनालाई सम्मान गरेको छ। सुप्रसिद्ध गायक, संगीतकार तथा साहित्यकार प्रेमप्रकाश मल्ल महेन्द्र मधुकरको 85औं जन्म जयन्तीका अवसरमा विभिन्न क्षेत्रमा सक्रिय रहँदै आएका व्यक्तिहरूलाई सम्मान गरिएको हो। आइतबार भेरी साहित्य समाज केन्द्रीय समितिद्वारा आयोजित पुरस्कार सम्मान तथा बहुभाषिक कवि गोष्ठी समारोहमा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोलपुरका अध्यक्ष तथा साहित्यकार महानन्द ढकाल सम्मानित भएका छन्। ढकाललाई नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव सनत रेग्मीले दोसल्ला र सम्मान पत्रले सम्मानित गर्नुभएको थियो।
त्यसैगरी भेरी साहित्य समाजद्वारा स्थापित प्रेम प्रकाश मल्ल स्मृति पुरस्कारबाट कलाकार श्यामानन्द सिंह ठकुरी सम्मानित भएका छन्। सिंहलाई सम्मान पत्रका साथै नगद रु 25,000 प्रदान गरिएको थियो। सोही अवसरमा 11,111 राशिको लक्ष्यमा शेरबहादुर पुरस्कारबाट लेखक भूपेन्द्र प्रकाश शर्मा, निम ओली तथा खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपति सम्मानित हुनुभयो। त्यसैगरी साहित्यकार तिमिल सेना वाङ्मय प्रतिष्ठानबाट साहित्यकार गणेश जीसी सम्मानित हुनुभएको छ। उक्त कार्यक्रममा प्राडा गोपाल प्रसाद शर्मा अधिकारीको समालोचना यात्रा, शशिराम कार्कीको कथा संग्रह मन्दाकिनी र कवि मीना बरालको कविता संग्रह मनका छालहरू विमोचन गरिएको थियो। व्यवसायलाई घर भाडा छुट दिने मनकारी घरधनीहरूलाई नेपालगञ्जमा सम्मानित गरिएको छ। संयुक्त वस्तुगत व्यवसायी समन्वय समितिले घर भाडा छुट दिने 141 घरधनीलाई सम्मान गरेको हो। नेपालगञ्ज उद्योग वाणिज्य संघका सदस्य भीम राणा भाटका अनुसार कम्तीमा एक महिनादेखि बढीमा 4 महिनासम्मको भाडा छुट भएको छ। घरधनीले कम्तीमा 10,000 रुपैयाँदेखि 1.5 लाख रुपैयाँभन्दा बढी छुट दिएका छन्। भाडा छुट पाउनेहरूमा आधाभन्दा बढी होटल रेस्टुरेन्ट नै रहेका छन्। कपडा पसल, ज्वेलर्स, प्लास्टिक, बिजुली, बैंक, वित्तीय संस्था लगायतका रहेका छन्। उद्योगी व्यवसायलाई घर भाडा छुट दिने घरधनीलाई नेपालगञ्ज उद्योग वाणिज्य संघ मातहतको संयुक्त वस्तुगत व्यवसायी समन्वय समितिले सोमबार नेपालगञ्जमा सामाजिक दूरी कायम गर्दै सम्मान गरेको थियो। घरधनी कुमार अधिकारीले नेपालगञ्जको बस पार्क क्षेत्रमा रहेको नारायणी रुकुमेली होटललाई 45 दिनको 1 लाख रुपैयाँ भाडा छुट गरेको बताउनुभयो।
अब यो पैसा बढी भएर छुट गरेको भन्ने त होइन, लकडाउनमा सबैलाई समस्या भएकै छ, मलाई पनि समस्या परेकै छ, म पनि एउटा मजदुरै हो। तर पनि त्यो घरमा बस्ने भाडामा बस्ने मान्छेको स्थिति देख्दाखेरि एकदम दयनीय भएर आयो मलाई। र अब मैले छोडेको 1 लाख रुपियाँले उसलाई लाइफ हुन्छ, ऊ खुसी हुन्छ, ऊ ह्याप्पी हुन्छ भने होइन, मलाई खासै फरक नपर्ला 1 लाख रुपियाँले भन्ने सोचेर मैले उहाँलाई चाहिँ छुट गरेको हो। म त्यति धनी भएर पनि होइन, म त्यति सम्पन्न भएर पनि होइन, तर पनि मेरो भित्र अन्तरात्माबाट मलाई जाग्यो, मैले केही गर्दा उनको बालबच्चालाई राहत हुन्छ भने म गर्छु भनेर नै मैले स्वतः स्फूर्तबाट 1 लाख रुपियाँ छुट गरेको हो।
अधिकारी नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जको प्रशासन प्रमुख हुनुहुन्छ। लकडाउन र कोरोना कहरले गर्दा व्यापार व्यवसायमा नराम्रो धक्का लागेको बताएका व्यवसायीहरूले घर भाडा मात्रै छुट हुँदा ठूलो राहतको महसुस गरेको बताएका थिए। प्रदेश सांसद द्वय सुरेन्द्र हमाल र मोहम्मद याकुब अन्सारी, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठ, नेपालगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष अमित बस्नेत, व्यावसायिक अगुवाहरू ललित रौनियार, भास्कर काफले, ज्ञानेन्द्र श्रेष्ठ लगायतले मनकारी घरधनीलाई दोसल्ला तथा टीका लगाएर सम्मान गर्नुभएको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार थप 139 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 139 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका सहित नेपालमा संक्रमितको संख्या 18,752 जना पुगेको छ। त्यस्तै थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। वीरगञ्जको गण्डक अस्थायी कोरोना अस्पतालमा उपचाररत भारत बिहारका 65 वर्षीय पुरुषको साउन 11 गते मृत्यु भएको हो। त्यस्तै धनुषा जिल्ला शहीदनगर नगरपालिकाका 36 वर्षीय कोरोना संक्रमित पुरुषको पनि साउन 11मा नै मृत्यु भएको छ। यसैगरी बारा जिल्लाका 60 वर्षीय कोरोना संक्रमित पुरुषको पनि साउन 12 गते मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। उनको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। प्रवक्ता गौतमले अहिले नै कोरोना समुदायमा फैलिएको पुष्टि नभएको पनि बताउनुभयो।
अस्पताल बुटवलमा लुम्बिनीमा रूपन्देहीका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सुर्खेतका 1 जना, दैलेख रियल टाइम PCR प्रयोगशाला दैलेखमा दैलेखका 28 जना, चौरजारी नगरपालिका PCR प्रयोगशालामा सल्यानका 2 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा बैतडीका 4 जना गरी आजको जम्मा संक्रमित हुनेहरूको संख्या 139 छ र हाल सक्रिय संक्रमितहरूको संख्या जम्मा 4900।
त्यस्तै सोमबार थप 626 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 13,754 जना उपचारपछि निको भएर घर फर्केका छन्। लकडाउन खुलेसँगै चहल पहल बढ्दा कोरोना भाइरसको संक्रमण थप तीव्र रूपमा फैलिने जोखिम बढेको छ। सरकारले संक्रमण दर कम भएको र सावधानी अपनाउनु पर्ने भन्दै चैत्र 11 गतेदेखि लागू भएको लकडाउन साउन 7 गते हटाएको थियो। लकडाउन हटेपछि शहरमा सवारी तथा मानिसको चाप एवं चहल पहल बढेको छ। चहल पहल बढेसँगै कोरोना संक्रमितको संख्या पनि बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा दिनहुँ संक्रमितको संख्या बढिरहेको छ। पछिल्लो समय समुदायमा फाटाफुट्टा संक्रमण देखिँदै गर्दा सरकार समयमै सचेत हुन नसके यसले खतरा निम्त्याउन नसक्ने स्वास्थ्य विज्ञहरूले चेतावनी दिएका छन्। त्यस्तै PCR परीक्षण गर्ने क्षमता पनि बढाउनु पर्ने र समुदायमा परीक्षण गर्नुपर्ने आवाज पनि उठेको छ। सरकारले भने लक्षण भएका संक्रमितको सम्पर्कमा आएका, संक्रमण फैलिएको ठाउँबाट आएका र चिकित्सकले सिफारिस गरेका व्यक्तिलाई मात्र PCR परीक्षण गरिने बताएको छ। साउन महिनाको दोस्रो सोमबार हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजाआजा गरी मनाएका छन्। साउनको सोमबार शिवको पूजाआजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ महिला दिदीबहिनीहरू शिव मन्दिरमा गएर पूजाआजा गर्ने गर्दछन्। विशेष गरी महिलाहरूले हरियो रङका वस्त्र, चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्दछन्। साउनको सोमबार भए पनि पशुपतिनाथको ढोका नखोल्दा भक्तजनहरूले बाहिरबाटै पूजाआजा गरेका छन्। साउन महिनामा व्रत बसेर हरियो रङको चुरा, कपडा र मेहेन्दी लगाए शिव खुसी हुने र मनोकांक्षा पूरा हुने बताइन्छ। व्रतालुहरूले आफ्नो मनोकांक्षा पूरा होस् भन्ने कामनाले भगवान शिवको पूजा अर्चना गरेको बताएका छन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गरेका प्रयासहरूलाई नकारात्मक रूपमा प्रचारबाजी गर्ने काम भइरहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको 131औं वार्षिकोत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री ढकालले कोरोना नियन्त्रणका लागि सरकारले सीमित स्रोत साधनका बावजुद पनि प्रभावकारी रूपमा काम गरेको भए पनि नकारात्मक टीका टिप्पणी र प्रचारबाजी भइरहेको बताउनु भएको हो। जनता र राष्ट्रप्रतिको जवाबदेहितालाई मध्यनजर गर्दै सरकारले कोरोना नियन्त्रणका लागि गरेको प्रयास दक्षिण एसियामा नै राम्रो भएको दावी गर्नुभयो। उहाँले कोरोना महामारी नियन्त्रणको विषयलाई राजनीतिक नगर्न आग्रह गर्दै कोरोनाले कुनै पार्टी वा जात नभन्ने उल्लेख पनि गर्नुभयो। मन्त्री ढकालले काम गर्नेहरूलाई कमजोर बनाउनका निमित्त नियतिका साथै नै बदनाम गर्न केहीले कोरोनालाई अवसर बनाएको टिप्पणी गर्नुभयो। उहाँले कोरोना महामारीलाई अन्त्य गर्नका लागि एकताबद्ध भएर लड्न आह्वान गर्नुभयो। मन्त्री ढकालले वीर अस्पताललाई जनताले अनुभूति गर्ने गरी वीर अस्पतालको सेवा हुन नसकेको भन्दै यसलाई सुधार गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा अस्पतालका केही कर्मचारीहरूलाई सम्मान र पुरस्कृत गरिएको थियो। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानूनलाई एकीकृत गर्न तयारी गरेको छ। निर्वाचन सम्बन्धी कानून एकीकृत हुन नसक्दा निर्वाचन सम्पन्न गर्न केही कठिनाई भएको भन्दै आयोगले यस सम्बन्धी कानूनलाई एकीकृत गर्ने तयारी गरेको जनाएको हो। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले छरिएर रहेका निर्वाचन सम्बन्धी कानूनलाई एकीकृत गर्न तथा निर्वाचन आचार संहितालाई वस्तुनिष्ठ र व्यवहारिक तुल्याउन राजनीतिक दलसँग छलफलको तयारी भइरहेको बताउनुभयो। थपलियाले अबको निर्वाचन प्रणाली कस्तो हुनुपर्छ भनेर नीति अध्ययन प्रतिष्ठानले गृहकार्य अघि बढाएको जानकारी दिनुभयो। उहाँले प्रणाली फेर्ने नभई अभ्यासमा रहेको निर्वाचन प्रणालीलाई कसरी मितव्ययी बनाउने भन्नेमा गृहकार्य गरिने बताउनुभयो। उहाँले निर्वाचनमा उम्मेद्वारले खर्च गर्ने पाउने व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने देखिएको बताउनुभयो। बैठकमा सांसदहरूले अत्यन्त महँगो वर्तमान निर्वाचन प्रणालीबाट लोकतन्त्र र राजनीतिक मूल्य मान्यतामा असर पर्ने देखिएकाले विकल्पका लागि छलफल चलाउन सुझाव दिएका थिए। सांसद लालबाबु पण्डितले निर्वाचन आयोग चाउरिएको र राजनीतिक दल छाडा भएको भन्दै सबैलाई कानूनले बाँध्नुपर्ने धारणा राख्नुभयो। सांसद दिलेन्द्र प्रसाद बडुले निर्वाचन प्रणाली सुधारका लागि दलीय सहमति आवश्यक रहेको तथा निर्वाचनको खर्च नबुझाउने राजनीतिक दल र उम्मेद्वारको नाम सार्वजनिक गर्न आयोगलाई सुझाव दिनुभयो। केही सांसदहरूले मुलुकमा निष्ठाको राजनीति हराउँदै गएको भन्दै पैसा र दलका नेतृत्वसँगको पहुँचका आधारमा अवसर प्राप्त गर्ने प्रवृत्ति बढेकाले यस्ता विसंगति हटाउन निर्वाचन प्रणालीमा सुधारको खाँचो रहेको बताएका थिए। सरकारले आफूसँग गरेको सम्झौता कार्यान्वयनमा ढिलाइ गरेको भन्दै इनफ is enough समूहले सडक प्रदर्शन गर्ने भएको छ। सोमबार काठमाडौँको बसन्तपुरमा पत्रकार सम्मेलन गर्दै अभियानले सरकारबीच 12 बुँदे सहमति भएको लामो समय हुँदा पनि कार्यान्वयन नभएको भन्दै सडक प्रदर्शन गर्ने जानकारी दिएको हो। सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै इनफ is enough अभियन्ता ईशान अधिकारी यी सहितका युवाहरू बसन्तपुरमा अनसन बसिरहेका छन्। अभियानले मंगलबार दिउँसो बसन्तपुरमा भौतिक दूरीसहित प्रदर्शन गरिने भन्दै सरकारलाई दबाब दिन सबैलाई अपील समेत गरेको छ। उक्त अभियानका अभियन्ता वृत्तान्त खनालले कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारी प्रयास प्रभावकारी बनाउनु पर्ने, नागरिकको जीवन रक्षा गर्नुपर्ने, कोरोना भाइरसको परीक्षण 100% PCR विधिबाट हुनुपर्ने लगायतका विषयमा सरकारसँग सहमति भए पनि कार्यान्वयन नभएको बताउनुभयो।
को दायरा बढेको छैन, घट्दो अवस्थामा छ। विभिन्न अर्धन्यायिक निकायहरू अथवा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले, WHOले अहिले के भनिरहेको छ भन्दाखेरि न्यूनतम पनि 14,000 टेस्टिङ हुनपर्छ, 15,000 टेस्टिङ हुनपर्छ भनिरहेको छ। तर टेस्टिङ दिन प्रतिदिन घट्दै गएको छ। अब त 3,000को हाराहारीमा टेस्टिङ आइसक्यो होइन। सो त्यसले गर्दाखेरि पनि अहिले अलि समस्याहरू देखिराखेको छ होइन।
इनफ is enough अभियानका युवाहरू 10 दिनदेखि कोरोना रोकथाम तथा नियन्त्रणका लागि RDT परीक्षण खारेज गर्न र PCR परीक्षण गर्न माग गर्दै खाना पानी नखाई सत्याग्रहमा रहेका छन्। अनसनमा बसेकाको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि स्लाइन चढाइएको छ। जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा कोरोना संक्रमणको उच्च जोखिम रहेको देखिएको छ। आइतबार धनुषाको शहीद नगर नगरपालिका डुमरियाका एक 38 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएपछि अस्पतालका इमर्जेन्सी वार्डलाई 24 घण्टा र आईसीयू वार्डलाई 7 दिनको लागि सिल गरिन भनिएकोमा पनि प्रादेशिक अस्पताल जनकपुरले दुवै वार्डमा लापरवाहीपूर्वक बिरामीहरूको उपचार भइरहेको पाइएको छ। जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत रहेको कोभिड व्यवस्थापन समितिको बैठकले मृतक बिरामी भर्ना गरिएको इमर्जेन्सी युनिट 24 घण्टा र आईसीयू वार्ड 7 दिनको लागि सिल गरिने निर्णय भएकोमा पनि दुवै वार्डमा बिरामी राखी उपचार गराइरहेको देखिएको छ। आईसीयू वार्डमा कार्यरत एक स्वास्थ्यकर्मीले आफूहरू पनि बिना कुनै सुरक्षा उपकरणको प्रयोग गरी कोरोना संक्रमणको जोखिमको बीचमा काम गर्न बाध्य रहेको बताएका छन्। हामी समाचारका अन्ततिर छौँ। अब खेल समाचार। नेपाली कंग्रेस केन्द्रीय खेलकुद विभागले 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण पदक विजेता खेलाडीहरूलाई यसै साता सम्मान गर्ने जनाएको छ। कंग्रेसका सभापति शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा सागका स्वर्ण पदक विजेतालाई शुक्रबार सम्मान गर्न लागि विभागका सचिव मीनकृष्ण महर्जनले जानकारी दिनुभएको छ। गत वर्ष स्वदेशमा आयोजना भएको 13औं सागमा नेपालले अहिलेसम्मकै सर्वाधिक सफलता हात पार्ने क्रममा 51 स्वर्ण पदकसहित 207 पदक जितेको थियो। 36 वर्षे साग इतिहासको पदक तालिकामा नेपाल दोस्रो भएको यो दोस्रो पटक हो। त्यसअघि आठौं सागमा पनि नेपाल पदक तालिकाको दोस्रो स्थानमा रहन सफल भएको थियो। कंग्रेसले स्वर्ण पदक विजेता व्यक्तिगत र समूहगत सबैलाई सम्मान 10,000 रुपैयाँ दिने तयारी गरेको विभागका उपसंयोजक मोहन राईले बताउनुभयो। दोहोरो स्वर्ण पदक जित्ने 3 खेलाडीले 15 र 4 स्वर्ण पदक जित्नेलाई कंग्रेसले 25,000 रुपैयाँ दिने भएको छ। पौडीकी गौरिका सिंहले 13औं सागमा 4 स्वर्ण पदक जित्नु भएको थियो भने तेक्वान्दोकी आयशा साक्य, करातेका मण्डेकाजी श्रेष्ठ र गल्फका सुभाष तामाङले समान 2 स्वर्ण पदक जित्नु भएको थियो। समूहगत खेलमा नेपालले पुरुष फुटबलमा स्वर्ण पदक जितेको थियो। संघीय राजधानीमा रहेका स्वर्ण पदक विजेतालाई पार्टी कार्यालय सानेपामा आयोजना हुने कार्यक्रममा सम्मान गरिने र जिल्लामा हुने खेलाडीको हकमा सोही जिल्लामा पार्टी मार्फत सम्मान गरिने उपसंयोजक राईले बताउनुभयो। केही दिनअघि विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा अर्को चरणमा सागका रजत र काँस्य पदक विजेता खेलाडीलाई पनि सम्मान गरिने विभागका संयोजक मोहनबहादुर बस्नेतले बताउनु भएको थियो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भेरी अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा बाँकेका थप 2 जनामा कोरोना संक्रमण पुष्टि। बीपी कोइराला स्मृति दिवसको अवसरमा कांग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 2 बाँकेद्वारा नेपालगञ्ज 2 स्थित बागेश्वरी पार्कमा वृक्षारोपण।
नेपालमा सोमबार थप 139 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 18,752। लकडाउन खुलेसँगै चहल पहल बढ्दा कोरोना संक्रमण तीव्र रूपमा फैलिने जोखिम बढ्यो। र 13औं सागका स्वर्ण पदक विजेता नेपाली खेलाडीलाई कांग्रेसले यसै साता सम्मान गर्ने। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।